हेलो नमस्कार, गुड मर्निङ सेवा सेवारो। आज चाहिँ हामी बिहान घुम्नलाई एकदम तयारीको साथ भइरहेको छौँ। यहाँ छ मेरो भाउजू डन। हिँड्ने बेलामा यसो उन्नु उन्नी सगुन के अरे
पुननिन
भनेर अब हामी चाहिँ
आमा आप्पालाई यस्ता राइनी के भाषा नजान्ने के।
यस्तो राइनी भन्नुहुन्छ मेरो भाउजूले यार। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै हामी चाहिँ एकदम ठिक छौँ मेरा साथीहरू। अब हामी चाहिँ घुम्न जाँदैछौँ, कहाँ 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 घुम्छौँ हजुरहरूलाई म भिडियो देखाउँछु नि, हेर्नु चाहिँ नभुल्नु है फेरि। ल हामी चाहिँ गयौँ है।
ए मलाई चाहिँ अलिक छोडी जान्छ मेरो के अरे
ल भन्नु भन्नु।
पोइ बुढीले।
ल बाई बाई बुढा, हामी घुमेर आउँछौँ।
बाई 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 तरुनी, म बुढी भन्दिनँ।
ल गयौँ हामी चाहिँ अब साथीहरू। बुवाहरू पर हुनुहुन्छ यहाँ।
म यता छु।
हजुर फोन नम्बर हामी चिनिहाल्छौँ गएपछि।
62 कतिको?
62 62 कति नम्बर रे नम्बर? 62 59। अनि गाडी नम्बर कण्ठ गर्दै पठाउ बोलाएको।
62।
यहाँ हाम्रो चाहिँ बाटोमा होस् नलैजाउँ लानु न।
अनि स्टिक खोइ होस् अब को
ल फर्किनु हुँदैन हिँडिसकेपछि। यहाँ बाटो बिग्रेको छ नि त, अनि हाम्रो पठाउ चाहिँ तल छ, तल जाने हिँडेर होइन होइन चन्द्र?
हो
यहाँ हेर्नुहोस् त गाइज, हाम्रो गाडी आउने बाटोमा ए बर्बाद जुला यस्तो छ। अनि हामी चाहिँ तल जाने हो हिँडेर। ल गाइज हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ, गाडी नै आइपुग्यो हाम्रो। आज चाहिँ भाउजू पछाडि हुनुहुन्छ, बुवा आमा भाउजू।
अन्त आफूले हिँडिसक्यो।
बुवा आमा कस्तो हुँदैछ आजको घुमेको यात्रा बिहानै?
हजुर।
यहाँबाट भित्र गयो कि म यहाँबाट भित्र?
राम्रै छ।
यहाँबाट सिधै भित्र गएर
सोध्नु पर्यो नि बुवा आमालाई पनि कतिको रमाइलो हुँदैछ भनेर होइन चन्द्र?
यस
ल गाइजहरू अगाडि बसिरहेको छु, तर मलाई चाहिँ गाडी लागेर गाडीले मातेर मर्न लाग्यो।
अलि अगाडि ल्यायो धरै गाली गर्छ।
यहाँ हेर्नु न बुवाहरू आनन्दले रमिलो हेरिराख्नु भएको छ। चन्द्रे त्यहाँ अब आइपुग्न आइपुग्न लाग्यो, तर गाडी लाग्यो गाडी लाग्यो।
म यहाँ
जाममा उभिरहेछौँ। हाम्रो यो लाइन मात्रै रोकेछ त। ए त्यहाँबाट आउँदो रहेछ नि त उताबाट। त्यही भएर जाम त जताततै, जति ठुलो रोड भए पनि जामै जाम के। ल हाम्रो रुट चाहिँ खुल्यो खुल्यो, हामी गयौँ है त। यही गाडीबाट उत्रिसक्यौँ, यही गाडीले अब हामीलाई वेटिङ गर्नुहुन्छ अरे, वेटिङ गर्छ, त्यही गाडीमा जाने हो। छिटो छिटो गएर गर्ने हो दर्शन अनि जाने हो। हामी चाहिँ गाडीबाट पनि झऱ्यौँ। अनि त्यसपछि यो चाहिँ गाडीभित्र शौचालय लेखेको रहेछ। अनि भाउजू र बुवा चाहिँ जानुभयो पिसाब फेर्नलाई। अब पशुपति पुग्न लाग्यो। ल टोइलेट गाडीभित्र। हामी चाहिँ पशुपति आएर पनि घुमिसक्न सक्न लाग्यो है। माथि मन्दिर चाहिँ छिर्यौँ हामी, किनकि अब बाहिर बाहिर दर्शन गरेर जाने, त्यसैले गर्दाखेरि हामी छिर्यौँ बाहिर बाहिर बुवा आमाहरूलाई घुमाइरहेछ। धेरै लाइन पनि रहेछ त्यहाँनिर, अब थुप्रै ठाउँ जानुपर्ने छ नि त, त्यही भएर एक्ला त दिन्न बाँदरले चाहिँ के भएको, तपाईँलाई टोक्नु आउनु खोजेको?
उसको त्यहाँ बच्चा करायो नि त।
ए त्यही भएर बाँदरले भाउजूलाई चाहिँ झन्डै टोक्नु खोजेछ। ए उसको बच्चा छुइदियो भनेर होला नि।
त्यहाँनिर खानेकुरा निकाल्नु खोज्यो।
ऊ तल एउटा लास फेरि लिएछ, ऊ लास लिएछ एउटा फेरि। के गर्नु मान्छेको जिन्दगी।
फोटो खिच्नु
ऊ दुईवटा लास भइसक्यो क्या
दुइटा हो र, एउटै हो, त्यही एउटै हो।
हो। ए
ओम सिंह।
फोटो खिच्नु भन्छौ।
ल त्यहाँ पर एउटा लास चलाइरहेछ,
आमा आमा गइहेरेन त।
उता एउटा लास लिएर तेर्सिरहेको छ।
पन्थीले लग्नु।
कत्रो कत्रो बाख्रा यहाँ पशुपतिमा छोडेको के भएको, मुनि सानो रहेछ बच्चा, ठुलो रहेछ। ओइ ओइ र मङ्कीहरू। भाउजूले चाहिँ यहाँनिर हात छिराउने निर्णय गर्नुभयो, रहर गर्नुभयो। उहाँजीको पनि इच्छा पुरा गरिदिनु पर्यो। यहाँ हात छिराउने ठाउँ छ। ल आँखा चाहिँ ल
जानु चाहिँ जान्छु, एकदम आँखा नहेरी नै जान्छु। ल ल
ल ल ल ल, आँखा चाहिँ खोल्न पाइएन है।
ल,
ल ओ my God, के ल ल ल
सच्चा मन हुनु पर्यो। म आँखा नहेरी नै गएँ, त्यो बानिरहनु पर्दैन त।
ल ल ए
त्यो मन भने आँखा हेरिरहनु पर्यो, म आँखैदेखि नहेरिनँ।
अब बुवालाई पनि गराउनु, बुवाको पालो।
त्यो एकदम नहेरी, कतिको मन सच्चा छ।
सिद्ध हो, बुवाले पनि लाउनु भयो। अर्को बुवा ओ सिद्ध अलिकति माथितिर। ल जानु त सिधै जानु भयो नि। ल आमा जाने अब। ल ल आमाको पालो है। ल सिधा जानु आमा, सिधै। हो आमा उँभो हो, आमालाई पनि जान्नुभयो। ल बुवाले पनि बुवाले पनि छिराउनु भयो पालमा, भाउजूले पनि, आमाले पनि। तर मैले चाहिँ गरिनँ गाइजहरू। फोटो खिच्दै हुनुहुन्छ बुवा, आमा,
अझै टिकट हेरेन,
भाउजू।
अझै टिकट हेरेन।
पशुपतिमा अर्को नि बाबाजी। कस कसको लास होला। र मेरो भाउजूहरू कता जानुभयो, म चाहिँ यहाँ एक्लै भएँ। पशुपति घुम्न त आउनु मन लाग्छ, तर यस्तो देखेपछि चाहिँ विरक्त लागेर आउँछ हौ गाइजहरू। कहाँ जानुभयो मेरो भाउजूहरू? कति धेरै मालाहरू, चुराहरू। हुन्छ ल, अलिअलि खाजा खाएर जाउँ न त। ल हामीले चाहिँ आज बिहान खाजा नखाइ आएको, खाजा खाने सल्लाह भयो यहाँ। आज त बिहानै हिँडेको हामी घरदेखि। यो बुढी हतार गरेर नि बिहान बिहानै हिँडेर खाजा पनि नखाइ होइन, कस्तो हया गया गयो त्यस्तो हुन्छ।
खानु पर्यो नि त।
अब खाजा खाने अनि अब हामी बौद्ध जाने घुम्न। चाहिँ खाजा नि आयो, अब खाजा नि खाने अनि फेरि जाने घुम्न।
कीर्तन सुन्दा कि
आउँदै होला
पुरी ल्याउँदैन त।
जाइमे।
ए उयो ल्याउँदैछ।
ल खाजा नि खाइसक्यौँ हामीले चाहिँ। अब बुवाहरूले चाहिँ प्रसादहरू किन्ने भन्दै हुनुहुन्छ घरमा लानुलाई, किन्दै हुन्छ बुवाहरूले चाहिँ त्यहाँनिर दुईजना बुवाहरूले प्रसाद घर लानुलाई। हामीले प्रसादहरू पनि किन्यौँ। अब चाहिँ हामी फाइनली पशुपति मन्दिर छोडेर जाँदैछौँ होइन त चन्द्र? कतिको सपिङ गर्नुभयो प्रसाद भन्ने त?
थोरै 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 2025 को चाहिँ गऱ्यो होला,
भन्ने त प्रसाद त्यत्तिको किनेर घर लाँदै हुनुहुन्छ।
तर यति छ, तर थोरै छ।
थोरै, तर अब यत्रो यत्रो मालाहरू पनि कति महँगो के यहाँ चाहिँ है।
ल अब चाहिँ फाइनली पशुपति मन्दिर चाहिँ दर्शन गरेर हामी चाहिँ अब बौद्धतर्फ लाग्दैछौँ। गाइसहरू धेरै घुम्यो, थाक्यो, तर हिँड्दा हिँड्दै मलाई चाहिँ गाडी लाग्छ के। बुवा आमालाई पशुपतिको दर्शन कस्तो भयो?
राम्रै भयो।
एकदम राम्रो भयो रे बुवा आमालाई।
राम्रै भयो।
अनि हाम्रा भाउजूलाई?
तुम्हारा भाउजूलाई राम्रै हेर्नु।
ल अब हामी चाहिँ पशुपतिलाई चाहिँ पुरै बाई बाई गरेर